Genius Voice.
महिला पत्रकारहरूको संस्था संचारिका समूह नेपालको नवौं महाधिवेशनले कमला पन्थीको अध्यक्षतामा नयाँ कार्यसमिति निर्वाचित गरेको छ। शुक्रबार भएको महाधिवेशनबाट पन्थीको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति निर्वाचित गरेको हो। सर्वसम्मत गर्ने प्रयास गर्दा पनि सर्वसम्मत हुन नसकेपछि संचारिका समूहको इतिहासमा नै पहिलो पटक दलीय प्यानलका आधारमा निर्वाचित भएको हो। निर्वाचनका लागि राजनीतिक दलका भातृ संगठनका रूपमा स्थापित पत्रकारका संघ संगठनहरू महाधिवेशन स्थलमा सक्रिय भएका थिए। निर्वाचन परिणाम अनुसार उपाध्यक्षमा बसन्ती बास्तोला निर्वाचित हुनुभएको छ भने महासचिवमा राधा खनाल निर्विरोध निर्वाचित हुनुभएको छ। यसैगरी सचिवमा उर्वशी बस्न्यात, कोषाध्यक्षमा साधना तामाङ र सदस्यहरूमा अजबी पौडेल, राधा कल्पना शर्मा, कालिका शिवाकोटी, तारा चापागाई, दिपा रेग्मी, विष्णु पन्थी र सम्झना वन निर्वाचित हुनुभएको छ। यसअघि महाधिवेशनको उद्घाटन मन्त्री पृथ्वी सुब्बा गुरुङले गर्नुभएको थियो। उहाँले कार्यक्रमको उद्घाटन गर्नुहुँदै सामाजिक सञ्जालका कारण बढ्दो विकृतिलाई रोक्न सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोगले आपराधिक क्रियाकलापहरू बढ्दो रहेको बताउनुभयो।
साइबर चाहिँ क्राइम यति धेरै बढ्दै गयो, त्यो चाहिँ के का माध्यमबाट हुन्छ, यही चाहिँ तपाईँको कम्युनिकेसनको माध्यमबाट गइरहेको छ, यही चाहिँ टेक्नोलोजीको माध्यमबाट गइरहेको छ भनेदेखि त्यसमा राज्यले कहीँ न कहीँ शान्ति सुव्यवस्था कायम गर्नुपर्ने होला, जसले हत्या हिंसा बढाइरहेको छ त्यसलाई रोक्नुपर्ने होला। अब चाहिँ के अरे समाचारको बुलिङ हुन्छ, मिसिङ हुन्छ, फिसिङ हुन्छ, अर्का चाहिँ तपाईँको के अरे अहिले जसले जे लेखिदिनु भएको छ आइडेन्टिटी ढाँटेर फेक आइडी बनाएर मन पनि लेखिरहेको छैन, सामाजिक सद्भाव भत्काइराखेको हुन्छ, हाम्रो चाहिँ के अरे जातीय सद्भाव चाहिँ टुक्राइराखेको हुन्छ, धार्मिक सहिष्णुता भत्काइराखेको छ, हाम्रो चाहिँ खालको सांस्कृतिक सहअस्तित्वलाई चाहिँ भत्काइराखेको छ। तपाईँ कल्पना गर्नुहोस् त, आज नेपाल चाहिँ के अरे किन यस्तो चाहिँ कमजोर बन्दै गइरहेछ? सोसियल्ली, पोलिटिकल्ली मात्रै होइन, कल्चरली यति धेरै कमजोर बनाएको छ। किनभने सबैले बुझेको, मैले त बुझेको थिएँ भने पहिले पहिलेको भाषा भन्दाखेरि साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले कुनै मुलुकलाई चाहिँ के अरे हस्तक्षेप गर्नु पऱ्यो भने पहिला उसले आक्रमण गर्ने त्यहाँको कल्चर हो। त्यो कल्चर यति धेरै बलियो हुन्छ, उसले सबै मान्छेलाई एक ठाउँमा बाँधिराखेको हुन्छ जबरजस्त रूपमा। त्यो कल्चरलाई चाहिँ के अरे भत्काइदियो, त्यो दही जस्तै जमेको चाहिँ त्यो संस्कृतिलाई चाहिँ टुक्राइदियो भने, त्यहाँ चाहिँ खण्ड खण्ड बनाइदियो भने जनता धेरै कमजोर हुन्छ। जनता धेरै कमजोर भएपछि त्यसले चाहिँ आक्रमण गर्न या त्यो उपनिवेश बनाउन सहिलो हुन्छ भन्ने पहिलेको पोलिसी थियो। त त्यो यो पुरो पोलिसी या चाहिँ स्ट्राटेजी पुरानै भए पनि अहिले पनि विभिन्न सन्दर्भमा चाहिँ मुलुकलाई कमजोर बनाउने, हाम्रो पोलिटिकल पार्टीहरूलाई कमजोर बनाउने, जनतालाई कमजोर बनाउने कुरा त्यो भएको छैन, अहिले पनि भइरहेछ। नयाँ कलेबरमा भएको छ, नयाँ चाहिँ के अरे संयन्त्रबाट भइराखेको होला, नयाँ प्रविधिबाट, नयाँ प्रक्रियाबाट भइराखेको होला, तर त्यो भइरहेछ नि। त्यस कारणले मुलुकको चाहिँ यो चाहिँ संवेदनशीलताको विरुद्धमा चाहिँ जाने चाहिँ चिजहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भनेको भयो। हाम्रो देश चाहिँ टुक्रे टुक्रो चाहिँदैन भन्यो भने त्यो बेग्लै कुरा हो। दोस्रो कुरा, म अस्ति पनि एउटा चाहिँ कुरा चलिरहेको थियो कि एउटा पाकिस्तानीले भन्यो, तँलाई संसारमा सबभन्दा मनपर्ने देश कुन चाहिँ हो भन्दाखेरि म नेपाल हो भन्छ। उसको तर्क छ, लजिक छ, उसले किन नेपाल मन परेको? किनभने नेपाल यति धेरै धार्मिक सहिष्णुता भएको मुलुक छ कि त्यहाँ हामी मुस्लिमहरूमाथि अहिलेसम्म कुनै त्यस्तो अपमान भेदभाव छैन। त्यहाँ हिन्दूहरू पनि त्यसरी बसिराखेका हुन्छ, बुद्धिस्टहरूको चाहिँ त्यही छ, त्यहाँ किराँतहरू होला, अरू अरू होला, अरू अरू होला, होइन, क्रिस्चियनहरू होला, भने सबै यति धेरै चाहिँ तपाईँको मिलेर धार्मिक सहिष्णुता यस्तो छ कि हामी मुस्लिमहरूको चाडमा चाहिँ हिन्दूहरू आएर बुद्धिस्टहरू आएर चाहिँ तपाईँ चाड मनाइराखेका हुन्छ। हामी मुस्लिमहरू पनि नेपालमा त अन्तत त्यो सम्भावनै छैन। नेपालमा हामी दसैँमा चाहिँ हामी टिको लगाउनु गइराखेका हुन्छ, टिको लगाइराखेका छौँ सडकमा गएर, हामी तिहारमा टिको लगाइराखेका हुन्छौँ हिन्दूहरूसँग मिसिएर। यो धार्मिक सहिष्णुताको अनुपम उदाहरण कहीँ छ भने त्यो नेपाल हो। तर आज यसैमाथि हमला भएको छ सोसल चाहिँ नेटवर्कको चाहिँ माध्यमबाट, अनलाइन मिडियाको माध्यमबाट। त्यो कुरा त हामी सबैले स्वीकार्छौँ नि। त यो कुरा यो चाहिँ यो सुरु भयो भने हाम्रो मुलुक कमजोर बन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै चाहिँ सांस्कृतिक सहअस्तित्व, हामी 142वटा जात जातिका मान्छेहरू बस्ने ठाउँ, यति सानो मुलुक, 124भन्दा बढी भाषाभाषीको मान्छेहरू बस्छन् यहाँ, यति धेरै विविधता छ। त्यो यो चाहिँ यो डाइभर्सिटीभित्र युनिटी खोज्ने कुरा त, र जसरी चाहिँ हामी मिलेर बसिरहेका छौँ, सांस्कृतिक सहअस्तित्व छ, जातीय सद्भाव छ हाम्रो, त्यही जातीय सद्भावलाई भत्काउन खोज्दैछ नेपालीलाई कमजोर बनाउन लागि। त्यही हाम्रो चाहिँ जे ठुलो प्रोपर्टी थियो, जो चाहिँ तपाईँको पुँजी थियो होइन, त्यो चाहिँ जो सांस्कृतिक चाहिँ सहअस्तित्व छ हाम्रो। म चाहिँ जस्तो मैले भन्छु, म चाहिँ लेख्दाखेरि मैले संविधानमा चाहिँ के अरे उसमा चाहिँ के अरे कुनै जनमतमा चाहिँ लेख्नु पऱ्यो, के अरे सेन्ससमा लेख्नु पऱ्यो भने म आफूलाई बुद्धिस्ट भनेर लेखेको हुन्छु, तर म मोर देन हिन्दू हो। नेपालको हिन्दूहरूले चाहिँ भन्दा हामी गुरुङहरूले बढी चाहिँ के अरे दसैँ मानिराखेका हुन्छन्।
सो अवसरमा 6 जना पत्रकारलाई विभिन्न विधाका पुरस्कारहरू वितरण गरिएको थियो। सो अवसरमा संचारिका समानता पुरस्कार 2080बाट पत्रकार धनु विश्वकर्मालाई पुरस्कृत गरिएको छ भने स्वर्गीय उमा सिंह पत्रकारिता पुरस्कारबाट धनुषा जनकपुरकी पत्रकार सपना कुमारी कर्णलाई पुरस्कृत गरिएको छ। संचारिका प्रोत्साहन पुरस्कारबाट इन्डिजिनस टेलिभिजनमा कार्यरत पत्रकार डोल्मा शेर्पा र रातोपाटी.कममा कार्यरत सरिता थारूलाई प्रदान गरिएको छ। यसैगरी संचारिका अग्रणी सम्मानबाट डाक्टर हरिकला अधिकारी र वरिष्ठ पत्रकार उषा लोहनीलाई सम्मान गरिएको छ। संचारिका समूह नेपालकी अध्यक्ष विमला तुम्ख्याको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्मा, उपाध्यक्ष नितु पण्डित, संस्थापक अध्यक्ष वन्दना राणा, पूर्व अध्यक्ष बबिता बस्नेत लगायतले संचारिका समूह नेपाल महिला पत्रकारको अधिकारको वकालत गर्ने दरिलो खम्बा भएको भनाइराख्नुभयो।
अध्यक्ष भएर आउँदा यहाँहरू अघिल्लो वक्ताहरूले भन्नुभयो जस्तै संस्थामा फेरि पनि असीमित चुनौतीहरू थियो। कोभिड, आर्थिक मन्दी, परियोजनाहरू सीमित भएको कारण मेरो टिमलाई सुरुवाती समयदेखि नै चुनौती थियो। यो बीचमा लामो समयदेखि सहकार्य गरेर आएका साझेदारी संस्थाहरू अलग भए। एकैपटक सबै जस्तो स्टाफहरू संस्थाबाट अन्यत्र जाँदा संस्थाले ठुलो चुनौतीहरू झेल्नु पर्यो। जुन किसिमको संस्था सकिनै लाग्यो भन्ने, भाषी नै लाग्यो भन्ने, जुन संचारिका सकियो भन्ने भाष्य निर्माण गरियो, यहाँहरू सबैलाई थाहा छँदैछ। हामी किनभने यो सबै संचारिका समूहको परिवार आज यहाँनिर आबद्ध भएको छौँ, जम्मा भएको छौँ। त्यो आफैमा गलत हो। आर्थिक सङ्कट थियो, तर जसरी हल्ला फैलाइयो त्यो सही भएको भए आज संस्था झोलामा हुन्थ्यो। उहाँहरूलाई म स्मरण गराउन चाहन्छु, संस्थामा हाल प्रत्येक महिना संस्था सञ्चालनको निम्ति परियोजनाबाट स्टाफहरूको तलब आउने भन्दा अलग्गै 1 लाख खर्च छ। तर म जाँदै गर्दा आउने कार्य समितिको निम्ति मैले एक पैसा पनि चाहिँ नि बाँकी नराखी म जाँदैछु। यो संस्थाले 25 वर्ष पार गरिसक्दा संस्थामा सधैँ आर्थिक चुनौती रहनु तपाईँ हाम्रो साझा चुनौती हो। र अर्को कुरा, संस्था सकियो अथवा बिग्रिएको संस्था बनाउन आउँछु चाहन्छु भन्ने र संस्थाभित्र र बाहिरको केही साथीहरूलाई म भन्न चाहन्छु, त्यो अवस्था यदि पक्कै हो भने सुधार गर्न तपाईँहरूले चाहिँ के के पहल गर्नुभयो, के के कदम चाल्नुभयो, आफ्नो सहजता अनुसार गफ गर्ने ती व्यक्तिहरूलाई भन्न चाहन्छु, आचरण आफ्नो हो। मलाई लाग्छ आर्थिक मन्दीको बीच पनि हामीले हाम्रो गतिविधि र कार्यक्रमहरूलाई गतिशील बनायौँ। गतिशील मात्रै म भन्दिनँ, अझ शानदार रूपमा हामीले हाम्रो कार्यकाल सम्पन्न गऱ्यौँ। यति हो, अलिक सहज वातावरण भएको भए अलिक बढी गर्न सकिन्थ्यो कि साथीहरूले अझै मैले चाहे जसरी नै साथ दिएको भए अझै राम्रो हुने थियो कि। यो भीषण परिस्थितिमा हामीले अग्रगामी छलाङ मार्यौँ, आन्तरिक अवस्थाहरूलाई चुस्त दुरुस्त गरेर आयौँ। अफिस नै ताला लाग्यो भनेर हल्ला फिजाउने ती साथीहरूलाई म भन्न चाहन्छु, फेरि पनि संस्थाहरूबाट, तपाईँहरूबाट संस्थाले आलोचना होइन, प्रेम र सकारात्मक सहयोगको अपेक्षा राखेको थियो।
जति पनि आफ्नै नाम पहिचान फलानु ज्यू भनेर हामी यहाँसम्म आइरहेको छौँ, त्यो केले दियो भन्दा पत्रकारिता क्षेत्रले नै दियो। वन्दना राणा आज कहाँ हुनुहुन्छ त भन्दा सिडा कमिटी भनेको युनाइटेड नेसनको सानोतिनो कमिटी नै होइन क्या, त्यत्रो ठुलो उहाँले चाहिँ नि विश्वमा एउटा त्यस्तो नेपालको नाम राखेर गरिरहनु भएको छ। र त्यो कहाँबाट भन्दाखेरि संचारिका समूहको पूर्व अध्यक्ष जो चाहिँ मिडिया ब्याकग्राउन्डको हुनुहुन्थ्यो, जो चाहिँ नेपाल टेलिभिजनमा काम गर्नुहुन्थ्यो, सानोतिनो अवसरै होइन। निर्मला शर्मा जसले आज चाहिँ नि नेपाल पत्रकार महासङ्घको अध्यक्ष हाँकिरहनु भएको छ। भनेपछि हाम्रा समस्या मात्रै छैनन्, हाम्रा चुनौतीहरू मात्रै छैनन्, छन् चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्दै हामी कसरी अगाडि बढ्ने? हामीले वर्षौँसम्म भन्यौँ पत्रकारितामा महिलाका यो समस्या त्यो समस्या हुँदै हुँदै अहिले त कस्तो भयो भने मान्छेले बाटोमा हिँड्दा पनि ए तपाईँहरू त कस्तो समस्या हुँदो रहेछ कि पीडितलाई प्रोजेक्ट गराए जस्तो के पत्रकार त त्यस्तो पनि होइन के। महिला पत्रकारहरू त्यस्तो ठुलो पीडितलाई प्रोजेक्ट गरे जस्तो गरेर गरिनुपर्ने कुरा पनि होइन। एउटा विश्वमा पत्रकारिताको जुन एउटा नाम सम्मान इज्जत जुन छ त्यो हामीले प्र्याक्टिस गर्न सक्छौँ। अब त्यसको लागि केही कुरा चाहिँ हामीले गर्नुपर्नेछ। त्यो कुरा के भने आफूले आफैलाई प्रमाणित गर्नुपर्नेछ। यो समस्याका आफैले धेरै कुराहरू के छ भन्दाखेरि आफैले आफैसँग प्रतिस्पर्धा गर्नुपर्नेछ, जुन हामी गरि नै रहेको छौँ। र अर्को कुरा के छ त भन्दाखेरि हामीले संचारिका समूहको जति बेला स्थापना गरेका थियौँ 2052 सालमा, त्यति बेला चाहिँ नि दुईटा यसको उद्देश्य थियो, एउटा चाहिँ पत्रकारिता क्षेत्रमा महिलाको सहभागिता बढाउने र अर्को चाहिँ पत्रकारिता क्षेत्र, पत्रकार भनौँ न मिडियामा महिलाको पोजिटिभ इमेज, सकारात्मक छविलाई प्रवर्धन गर्ने भन्ने चाहिँ थियो। र त्यो दुईटाको लागि हामीले धेरै कोसिसहरू गऱ्यौँ होइन। त्यति बेला जति बेला चाहिँ बलात्कार भएको बच्चीहरूको, किशोरीहरूको यत्रो यत्रो फोटो पेपरमा छापिन्थ्यो, हामी कहाँ गएनौँ। पुलिसले पहिला हामीले मिडियाको पत्रकार हाम्रो चाहिँ नि के अरे यो एडिटरहरूसँग मिटिङ गऱ्यौँ। एडिटरहरूले के भन्नुभयो त्यति बेला भने हामीले त यो क्रेडिबिलिटीको लागि राखेको हो, नेपाल प्रहरीले फोटो पठाउँछ भन्नुभयो। नेपाल प्रहरीसँग मिटिङ गऱ्यौँ। यस्तो के के गरेर धेरै कुराहरू संचारिका समूहको कारणले महिलाको सकारात्मक छवि प्रवर्धन गर्नमा मिडियाको धेरै ठुलो भूमिका चाहिँ नि छ।
संस्थालाई अगाडि लग्नलाई त धेरै ठुलो प्रतिबद्धता चाहिन्छ, धेरै ठुलो त्याग गर्नुपर्छ, धेरै टाइम डेडिकेट गर्नुपर्छ। यो मैले सक्दिनँ होला, मैले त युएनको जब पनि थियो, यो सक्दिनँ होला ला। सबै साथीहरू के भन्छ, तपाईँ नउठ्यो भने हामी पनि छोड्छौँ, तपाईँकै अनुहार हेरेर आएको हामी कार्य समितिमा, तपाईँ नबस्ने भए त हामी किन बस्ने भनेर अधिकांशले भन्यो है। अहिले कोही कोही म यहाँ अनुहारहरू देखिरहेको छु होइन। त्यसो भनेपछि आपत पर्यो, बिचरा साथीहरूको लागि पनि उठ्दिन पर्यो। ल भनेर म निर्विरोध अध्यक्षको रूपमा निर्वाचित भएँ। तर अध्यक्षको रूपमा निर्वाचित भएपछि यति धेरै कार्यभार हुँदो रहेछ। त्यो संस्थालाई मलाई त्यत्रो ट्रस्ट गरेर अगाडि लग्ने संस्थालाई मैले त राम्रै बनाउन पर्यो नि त्यो संस्थालाई भनेर म सक्दिनँ यो दुईवटा ठाउँमा हात हाल्न भनेर मैले युएनको जागिर छोडेँ होइन। सो युएनको जागिर छोडेर फुल टाइम संचारिका समूहको अध्यक्षको काममा म सीमित भएँ भनौँ या म फराकिलो भएँ भनौँ। त्यसरी चाहिँ नि संचारिका समूहको स्थापना गरे हो। यो आज मैले किन भनिरहेको छु भने हामीले नयाँ नेतृत्व चयन गर्दाखेरि त्यो सोच्न पर्यो कि त्यो कार्यभार हो कि यो एउटा खालि पोजिसन होइन है, यो संस्थालाई अगाडि लग्नलाई मैले के गर्नुपर्छ। जस्तो हामीले स्थापना गर्ने बेलामा द्वन्द्वकालको समय थियो, यति धेरै चुनौतीहरू थिए, न डोनर फराकिलो थियो न सहयोग फराकिलो थियो होइन। भने त्यस्तो किसिमको बेलामा पनि अघि जति पनि यहाँ कुराहरू मेन्सन भयो, हाम्रो कार्य समितिले लेखमालाको कुरा अरूहरूले पनि गर्नुभयो होइन, मिडिया अनुगमनको कुरा बबिताजीले गरिराख्नु भएको छ, यति राम्रो कामहरू भएको थियो। त्यसपछि आएर हामीले सशक्त कसरी बनाउने भनेर यो समानता भनेर नाम राखेको समानता पुरस्कारको याद छ मलाई, त्यो सबै कुराको लागि बिस्तारै बिस्तारै त्यो बेलामा एकजनालाई दुईजनालाई दिन्थ्यो पुरस्कार, आज वृद्धि भएर त्यति धेरै भएको छ। तर माहौल द्वन्द्वको समय थियो, एकदमै गाह्रो समय थियो। त्यो हुँदाहुँदै पनि यतिका धेरै कार्यक्रम गरेर हामीले चाहिँ नि अगाडि संचारिका समूहलाई ल्यायो। आज त्यो माहौललाई तुलना गर्दाखेरि त एकदमै राम्रो फराकिलो लोकतन्त्रको अभ्यास छ, सुशासनको अभ्यास होला। यो सबै कारणले गर्दा संचारिका समूह हुन त अहिले वर्किङ वुमेन जर्नलिस्ट पनि छ, हुन हुँदैन भने होइन, जति भयो राम्रो, आवश्यकता धेरैको छ। तर एउटा सञ्चारिकाको परिचय यस्तो छ कि महिला सञ्चारकर्मीहरूको संस्था हो भन्ने कुराको त्यो पहिचान, फेरि महिला पत्रकार भन्ने कि नभन्ने भन्ने पनि कुरा आउँछ होइन, त्यो पहिचानले गर्दा यसको सोल आइडेन्टिटीले पनि यसको कम्पेरिटिभ एडभान्टेज छ। भनेपछि अहिले माहौल पनि राम्रो छ, कम्पेरिटिभ एडभान्टेज छ। हामीले सुरु गरे भन्दा आज यत्रो माहौल पनि वृद्धि भएको छ भनेपछि यो त झन् झन् विकास भएर अगाडि जान पर्यो।
Indigenous Voice.